अहिले म भर्खरै यहाँ देखिरहेको छु, सभामुख महोदयले समय दिँदाखेरि समयमा आफ्ना कुरा राख्ने, अरू मान्य सदस्यले कुरा राख्न थाले भने नारा लाउने प्रक्रिया पनि संसदमा जारी छ, त्यसलाई पनि अन्त्य गर्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढ्योस् भनेर माग गर्न चाहन्छु। धन्यवाद। मौसम परिवर्तन भएको छ, बर्सातको मौसम सुरु भएको छ, ठाउँ ठाउँमा बाढी पहिरोले बाटाघाटाहरू अस्तव्यस्त भएका छन्, कतिपय ठाउँमा अषाढे विकास लागेको छ, बाटाघाटाका छेउमा ढुङ्गा मुढा जम्मा गर्ने, बाटो खन्नेदेखि कामहरू सुरुवात भएका छन्, तर त्यसले झन् बाटोलाई सहज त होइन अप्ठ्यारो पार्ने काम भएको छ। अषाढे विकासले ठाउँ ठाउँमा जाने बाटाहरू अवरुद्ध भएका छन्। यसका लागि सम्पूर्ण 77 जिल्लामा विपदको तयारी रहनका लागि गृह मन्त्रालयले आवश्यक तयारी गरोस् भनेर आग्रह गर्न चाहन्छु सभामुख महोदय। ओखलढुङ्गा जिल्ला लगायत पूर्वी पहाडी एरियामा जाँदा सोखु खोलामा बनेको पुल अहिलेसम्म जीर्ण अवस्थामा छ र निर्माण प्रक्रिया पुरा भएको छैन। रामेछाप जानका लागि लिखु दोबानमा तयार पारिएको पुल निर्माण नभएर रामेछाप जानका लागि, ओखलढुङ्गा जानका लागि लिखुमा बनाएको कलभर्टले गर्दाखेरि बाटो बन्द भएको छ र त्यो पुल सञ्चालन गर्न म अनुरोध गर्छु सभामुख महोदय। अहिले भर्खरै अरू पनि म देखिरहेको छु, घुर्मीदेखि सुनकोशी पुलसम्म जाने बाटो अप्ठ्यारो छ, त्यो बाटो तुरुन्त मध्य पहाडी राजमार्ग अन्तर्गत निर्माणका लागि आग्रह गर्न चाहन्छु सभामुख महोदय। अहिले म भर्खरै यहाँ देखिरहेको छु, सभामुख महोदयले समय दिँदाखेरि समयमा आफ्ना कुरा राख्ने, अरू मान्य सदस्यले कुरा राख्न थाले भने नारा लाउने प्रक्रिया पनि संसदमा जारी छ, त्यसलाई पनि अन्त्य गर्न अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, एउटा अति महत्त्वपूर्ण सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढ्योस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नको लागि समय माग गर्नुभएको छ। त्यसैले मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरेर बैठकलाई सहजताका साथ अगाडि जाने वातावरण बनाइदिनु हुन म मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न विदेश भ्रमण सम्बन्धमा सभालाई जानकारी गराउन समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।